कला साहित्य उत्सव 2081 पर्यावरण विमर्श। कला साहित्य उत्सव कला र विचारको सुन्दर सङ्गम हो। रिडर्स झापाले विक्रम सम्वत 69देखि हरेक 2 वर्षमा आयोजना गर्दै आएको पूर्वको सबैभन्दा प्रख्यात र उदारीन चिन्तन मेला हो कला साहित्य उत्सव। यसपटक भने कोभिड महामारी र त्यसपश्चात भोग्नु परेको आर्थिक मन्दीका कारण 6 वर्षपछि मात्र उत्सव आयोजना गरिएको छ। लामो अन्तरालमा आयोजित कला साहित्य उत्सव यसपटक एउटा विषयमा केन्द्रित भएको छ। रिडर्स झापा स्थानीय संस्था देही आर्ट र परिवर्तन थिएटरको सहकार्यमा उत्सवलाई पर्यावरणीय विमर्शको प्रभावकारी अनुष्ठान बनाउन सङ्कल्पित भएको छ। यस कार्यक्रममा रिडर्स झापा, देही आर्ट र परिवर्तन थिएटरका अलावा स्थानीय स्तरमा पर्यावरण संरक्षणमा क्षेत्रमा कार्यरत मेची चरा तथा वन्यजन्तु संरक्षण समाजका देवेन्द्र खरेल लगायत अन्य अभियन्ता पनि सक्रिय रूपमा संलग्न हुनुहुन्छ। त्यसैले उत्सवको पाँचौँ संस्करणलाई कला साहित्य उत्सव 2081 पर्यावरण विमर्श भनिएको हो। यही 81 फागुन 14, 15 र 16 गते काँकरभिट्टा खानेपानी कार्यालयको प्राङ्गण र सभाकक्षमा आयोजना हुने कार्यक्रममा विद्वत प्रवचन, सामूहिक अन्तर्क्रिया, चित्रकला प्रदर्शनी, फोटो प्रदर्शनी र साङ्गीतिक प्रस्तुति हुनेछन्। हावा, पानी, जमिन, खाना र जीवनसँग जोडिएका पर्यावरणीय सवाल हाम्रा सबै कार्यक्रमका मुख्य विषय हुन्। अन्तर्क्रियात्मक सत्र र प्रवचन मात्र होइन, चित्रकलादेखि फोटोसम्म, नाटकदेखि सङ्गीतसम्म सबै प्रस्तुति मुख्य विषयमा केन्द्रित हुनेछ। साथै रैथाने जीवनशैली, ज्ञान, रहनसहन र स्थानीय पर्यावरणीय सङ्कटलाई कलात्मक अभिव्यक्ति दिने प्रयत्न गरिनेछ। कार्यक्रममा स्थानीय कृषक, शिक्षक, विद्यार्थी र आम मान्छेको बाक्लो उपस्थिति गराउन आयोजक संस्था प्रतिबद्ध छ। कार्यक्रममा पर्यावरणसँग सम्बन्धित विषयमा खोज अनुसन्धान गरेका वैज्ञानिक, समाज वैज्ञानिक र कला अन्वेषकहरूको उपस्थिति हुनेछ। नेपालको बौद्धिक विमर्शमा सुपरिचित नाम डाक्टर उत्तम बाबु श्रेष्ठ पेसा र अध्ययनका क्षेत्रमा प्रसिद्धि कमाउनुभएका वैज्ञानिक हुनुहुन्छ। कला साहित्य उत्सव 2081मा वैज्ञानिक श्रेष्ठले पर्यावरणीय सङ्कट र नेपाल शीर्षकमा उद्घाटन मन्तव्य दिनुहुनेछ। भारतको हिमालय क्षेत्र लद्दाखको संरक्षणका लागि आन्दोलनरत वैज्ञानिक सोनाम वाङचुक जस्ता विद्वान अभियानीदेखि भारतमै धानका अनेक रैथाने प्रजाति कसरी सङ्कटग्रस्त बन्दै ज्ञानमाथि औपनिवेशिक प्रपञ्च रचिँदैछ भनेर चिन्तन गर्ने अर्का वैज्ञानिक डाक्टर देवलदेव पनि कला साहित्य उत्सवको वैचारिक अन्तर्क्रियामा सहभागी हुनुहुनेछ। पर्यावरण र जलवायु सङ्कटले वर्तमानमा निम्त्याइरहेका बाढी र पहिरो, वायु र ध्वनि प्रदूषण, महामारी लगायतका अनेक ससाना प्रलयको सामना कसरी गर्न सकिएला र त्यस्ता सङ्कटबाट बच्ने उपाय के होलान् भनेर वैचारिक छलफल गर्न आम नेपालीको स्वास्थ्यबारे सदैव चिन्तनरत रही नागरिक आन्दोलनमा समेत सक्रिय रहनुभएका डाक्टर अनुप सुवेदी उत्सवमा वक्ताको रूपमा उपस्थित हुनुहुनेछ। खानपान, कृषिकर्म र जीवनशैलीबारे वैचारिक मन्थनमा सदैव उपस्थित रहनुभएकी जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती र कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेल पनि यस वैचारिक उत्सवमा सहभागी हुनुहुनेछ। नगरका अनेकन कहरबारे छलफलमा नगरको मानवीय भूगोलबारे अध्ययन गर्नुभएका डाक्टर सबिन निङलेखु पनि यस उत्सवमा वक्ताका रूपमा आउनुहुनेछ। साथै कला साहित्यमा मान्छेको आधिपत्य हुँदा मान्छे इतरको प्रकृति ओझेलमा परेको छ। मान्छे मध्ये पनि खास समुदाय र लिङ्गका मान्छेहरूको मात्रै दबदबा हुँदा बहुसङ्ख्यक मान्छेकै अन्यकरण भएको छ। पर्यावरणीय सङ्कट निम्त्याउन यस्ता साहित्यिक र कलात्मक सङ्गठन पनि जिम्मेवार छैनन्। यो बहसमा सहभागी हुन कथाकार तथा समालोचक डाक्टर अर्चना थापा, प्रख्यात फिल्म निर्देशक मिन बाम र सङ्गीतमा सीमान्त आवाज समेट्न डट्नुभएकी झुमा लिम्बू पनि वैचारिक अन्तर्क्रियामा सहभागी हुनुहुनेछ। यी केही उदाहरण मात्र हुन्। समग्र विषय वक्ता 3 दिनकै अन्तिम कार्यक्रम सूची केही दिनमा प्रकाशित हुनेछ। माथि उल्लेखित भएका अलावा पर्यावरणका भू राजनीतिक जटिलता, खोला र नदी दोहन तथा सामुदायिक वनसम्मका विषयबारे विज्ञ एवं अनुभवी वक्ताहरूसँग गहन अन्तर्क्रिया गर्नेछौँ। आयोजकले प्रत्येक विषयको महत्त्वबारे आपसी छलफल गर्दै ती विषय अनुसारका उपयुक्त वक्ताबारे।
समेत लामो मन्थन गरेर कार्यक्रम तय गरेको छ। साथै ती प्रत्येक विषय समेटिनुका मुख्य उद्देश्य के हुन् र वक्ताले कस्ता सवालमा छलफल चलाइदिउन् भन्ने आधारभूत अपेक्षाबारे लिखित सामग्री पनि प्रत्येक वक्तालाई दिइनेछ। छोटो समयमा गहन विषयवस्तुबारे उपयोगी अन्तर्क्रिया सञ्चालन गर्ने उद्देश्यले उत्सवको तयारी गरिएको छ। 3 दिने उत्सव आयोजना गर्न हामीले कुनै एउटा ठुलो व्यापारिक संस्थालाई सिँगै कार्यक्रम प्रायोजन गर्न लगाएका छैनौँ। सरकारी र निजी स्तरका सङ्घ संस्था, हाम्रो संस्थालाई सम्मान गर्ने व्यक्ति र समूहले कार्यक्रमको आयोजनामा लाग्ने आर्थिक सहयोग गरेका छन्। आर्थिक सहयोगको मुख्य आधार रिडर्स झापा र अन्य आयोजक संस्थाले विगतमा गरेको कामप्रतिको विश्वास र सम्मान हो। आर्थिक तथा अन्य किसिमका सहयोग गर्ने सबै सङ्घ संस्थाप्रति हामी कृतज्ञ छौँ। आर्थिक सहयोग गर्ने संस्था वा व्यक्तिले कार्यक्रमको विषयवस्तु वा वक्ता तय गरेका होइनन् र त्यसो हुन नदिन हामी प्रतिबद्ध छौँ। आयोजक संस्थाहरूले वर्तमानका पेचिला मध्येका सवाल पहिचान गरी आपसी सरसल्लाह एवं अध्ययनबाट निकालिएका निष्कर्षका आधारमा विषयवस्तु तयार गरेका हुन्। मेचीनगर र यसै भेगकै पहिचान उच्च बनाउन सफल कला साहित्य उत्सव मुलुककै लागि उपयोगी चिन्तन मेला हो। यो उत्सव समापन गर्न आयोजकलाई सिँगै समाजको साथ, सहयोग र हौसला आवश्यक हुन्छ। यसै पनि हामी आयोजकहरू सामूहिक प्रयत्न र आम सहकार्यमा विश्वास राख्छौँ। यहाँ उपस्थित समग्र सञ्चारकर्मी साथीहरूले कला साहित्य उत्सवको आयोजक रिडर्स झापा र सहकार्य गर्ने संस्थाहरू देही आर्ट, परिवर्तन थिएटर र मेची चरा तथा वन्यजन्तु संरक्षण समाज ले 3 दिने उत्सव मार्फत महत्त्वका साथ उठाएका पर्यावरण विषयक पेचिला सवाल आम समाजसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। शैलेश दाहाल अध्यक्ष रिडर्स झापा, सन्जु साम्बाङ र सावर सुवेदी संयोजक कला साहित्य उत्सव। कला साहित्य उत्सव 2081 पर्यावरण विमर्श छलफलका विषयवस्तुहरू यस प्रकार छन्। पर्यावरणीय सङ्कट र नेपाल, उपभोगको सीमा र संरक्षणको दायरा, कृषि खाना कस्तो नाफा कति, रैथाने ज्ञानको गहिराई, कसको धरती कसको आकाश, नगरको कर, विद्यालयको पर्यावरण, सृजनाको प्रकृति, पर्यावरण चिन्तनको मियो, साहित्यमा मान्छेको आधिपत्य, Kanchenjunga to Bay of Bengal, संरक्षण कसले, समुदाय कि सरकार, राजनीतिको पर्यावरण, ससाना प्रलय सामना कसरी, पर्यापर्यटन सम्भावनाको सागर। यी भए हाम्रा छलफलका विषयवस्तुहरू, जसलाई हामी प्यानल पनि भनेर भन्छौँ। र हाम्रा अहिलेसम्मका सम्भावित वक्ताहरू जसले हामीलाई आउँछौँ भनेर भनिसक्नु भएको छ, उहाँहरूको नाम यस प्रकार छ: Doctor Uttam Babu Shrestha, doctor Deval Dev, doctor Aruna Upreti, doctor Sabin Ninglekhu, Elian Fonin, Krishnaprasad Paudel, Ghimire Yuvraj, Chuden Kabimo, Jhuma Limbu, Nandadevi Kunwar, Parshuram Niraula, Manjit Dhakal, Min Bham, Ramesh Bhusal, Ram Karki, Vicky Sharma, Birendra Basnet, Sachin Neupane, Sudhir Sharma, Surya Thapaliya, Sonam Wangchuk, doctor Anup Subedi, doctor Archana Thapa, Usha Kiran Timalsina, Karuna Parajuli, Kedar Sharma, Chandra Kishore, Jetha Sankrityan, Debashish Mote, Nitai Rajbanshi, Bhogiraj Chamling, Manushi Yami Bhattarai, Mohan Mainali, Raja Puniyani, Basant Basnet, Vishwaprakash Sharma, Birendra Mahato, Srijana Siju, Sumana Shrestha.
त्यहाँ एकजना विद्या चापागाई नै आउने सम्भावना छ है।
यो यहाँ साथीहरूले यहाँ लेख्नु भएन छ, विद्या चापागाईजीसँग पनि कुरा चलिरहेको छ, सम्भवतः उहाँ पनि आउनुहुनेछ। हस्, धन्यवाद। अब केही प्रश्नहरू रहेमा।
प्रश्न क्युएमा जानुभन्दा अगाडि छोटो एउटा हामीसँग केही हाम्रो स्टेक होल्डरहरू हुन्छ, उहाँहरूको म परिचय गराउन चाहन्छु। देही आर्ट हाम्रो मेजर स्टेक होल्डर हो, छितेन भाइ सबैसँग परिचय गराउन चाहन्छु। समय मिलाएर उहाँबाट नै यो तपाईँहरूलाई थप इन्ट्रोडक्सन गराउने कोसिस गर्नेछौँ। त्यसै गरी नाटकतर्फ हामीसँग प्रसिद्ध नाटककर्मी युवराज घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूसँग नयाँ नाम होइन उहाँको पनि। त्यसै गरी परिवर्तन थिएटरको कविता नेपालजी पनि यहाँ हुनुपर्ने थियो, उहाँ हुनु भएन, तर पनि उहाँलाई हामी सम्झिन चाहन्छौँ।
त्यसै गरी चरा अभियन्ता हाम्रो एउटा मेजर स्टेक होल्डर देवेन्द्र खरेल, यो चाहिँ हाम्रो कोलाबोरेटिभ देही आर्ट, परिवर्तन थिएटर र चराविद हाम्रो देवेन्द्र खरेलजीको संस्था, हामीले चाहिँ कोलाबोरेट रूपमा चाहिँ पर्यावरणलाई जोगाउनको लागि यो बृहत पर्यावरण विमर्श गरेका हौँ र उहाँहरूको पनि मेजर स्टेक छ भन्ने कुरो प्रकाश पार्न चाहेको मात्रै।
कार्यक्रम गर्दै गर्दाखेरि स्थानीयको सहभागिता भएको कुरा देखिएन र राष्ट्रिय स्तरको कार्यक्रम गर्दै गर्दा मात्रै स्थानीय खोज्न थालियो भने स्वाभाविक कार्यक्रमको एउटा सीमा हुन्छ। हामीले 12वटा सेसन र 3वटा किनोट स्पिचको तयारी गरेका छौँ र तपाईँहरूलाई जानकारीका लागि यो तपाईँले भन्नुभएको विषयबाट जोगिनका लागि हामीले दुईवटा महत्त्वपूर्ण आधार तयार गरेका छौँ। त्यो के हो भने हरेक सेसनमा अनिवार्य रूपमा एकजना महिला र एकजना स्थानीय हुनैपर्छ भन्ने मान्यतामा हामी बसेर सकेसम्म सम्पूर्ण सेसनलाई त्यो स्तरको मापदण्डमा राखेर काम गर्न खोजिरहेका छौँ। जहाँसम्म स्थानीयको सन्दर्भ छ, हामी स्थानीय मात्र होइन, महिला, जनजाति, दलित, सीमान्तकृत, मधेसी सबैको यो समग्रतामा सहभागिता हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ र त्यो विश्वासमा अडिएर यसपटक पनि हामीले कार्यक्रमको चाहिँ फ्रेमवर्क तयार गरेका छौँ। र अर्को कुरा, अर्को एङ्गलबाट पनि हामीले हेर्नुपर्छ होला। हामीलाई यहाँ जस्तै प्यानल डिस्कसनमा स्थानीयको त हरेक प्यानलमा सहभागिता हुने नै भयो। बाहिर चित्रकला भइरहेको छ, हामी स्थानीय त्यहाँ देख्ने कि नदेख्ने, नाटक मञ्चन भइरहेको छ, केन्द्रबाट चाहिँ एकजना प्रख्यात डाइरेक्टर आएर सहकार्य गरिरहनु भएको छ, त्यहाँ हामीले स्थानीय देख्ने कि नदेख्ने। त्यस पछाडि हामीले हिजो र अस्ति स्थानीय पालिकालाई पालिकाभरिका विद्यालयबाट प्रतिनिधित्व हुने गरी सार्वजनिक आह्वान गरेर विद्यार्थीहरूलाई वर्कसपमा सहभागी गरायौँ, स्थानीय मान्ने कि नमान्ने। तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ हो, हामीले स्थानीय स्तरमा, जिल्ला स्तरमा सधैँभरि स्टेज पाइरहने व्यक्तिहरूलाई मात्रै ठाउँ दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति फरक गर्न खोजेका हौँ। अब यसबाबत आइलाग्ने जे आरोप हुन्छ त्यसलाई चाहिँ हामीले अलिकति सहेर अनि हामी यस्तै नै हौँ भन्नुपर्ने अवस्था आइलाग्छ। त्यो चाहिँ किन भनेदेखि समाजमा ज्ञानका विविधता छन् र निताई राजवंशीलाई सम्भवतः यसरी यो किसिमको कार्यक्रममा आउनुहुन्छ होला भन्ने कुरा परिकल्पनाभन्दा बाहिर थियो होला, तर उहाँको ठाउँमा धेरै नाम चलेका नामहरू तपाईँले नै भन्नुभयो, पिएचडी गर्नुभएका धेरैजना हुनुहुन्थ्यो पनि, तर रैथाने ज्ञानलाई उहाँले जसरी जस्टिफाई गर्न सक्नुहुन्छ अरूले सक्नुहुन्न होला भन्ने बुझाइरहेर हामीले उहाँलाई गरेका छौँ। त्यस्तै अन्य पात्रहरूको खोजी गर्दै गर्दाखेरि पनि हामीले त्यही अनुसार ठाउँ दिएका छौँ। अन्य नाम अटेन भन्ने चिज पनि यही विषयले एड्रेस गरौँ होला भन्ने लाग्छ। जहाँसम्म पारदर्शिताको कुरा छ, हाम्रो प्रस्तावनामा चाहिँ हामीले के गरेका छौँ भनेदेखि हाम्रो संस्थाको बारेमा लेख्दै गर्दाखेरि पछिल्लो 2081-82सम्मको राज्यले हामीलाई स्पष्ट रूपमा आर्थिक कारोबारको सन्दर्भमा प्रमाणित गरेर दिएका हाम्रा सार्वजनिक रूपमा हामीले अफिसमै पनि हाम्रो पारदर्शी हिसाब किताबलाई टाल्ने पनि व्यवस्था गरेका छौँ। अर्को कुरा के हो भनेदेखि यो पारदर्शिताको सन्दर्भमा चाहिँ हाम्रो नेपाल ब्याङ्कमा रिडर्स झापा भन्ने नाम गरेको एउटा खाता छ र आजसम्म अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि त्यहाँ हामीसँग धेरै लामो समयदेखि चाहिँ हिजो पनि एउटा अनौपचारिक नै हो यो 2700 रुपियाँ खातामा छ, तपाईँहरू कार्यक्रम कसरी गर्नुहुन्छ भन्ने हुन्छ। हामीलाई दिन्छु भन्ने प्रतिबद्धता आएको छ र त्यो विश्वासमा आँट गरेर हामी अगाडि बढेका छौँ। क्यामेराम्यान स्थानीय नै हुनुहुन्छ, त्यस पछाडि हामीलाई साउन्ड सिस्टम बिर्तामोडबाट हुनुहुन्छ, नाटकको टिम यहीँबाट हुनुहुन्छ, अनि हाम्रो टेन्टसँग सम्बन्धित काम गर्ने यहीँबाट हुनुहुन्छ, आर्टसँग सम्बन्धित काम गर्ने छितेनजी यहीँ हुनुहुन्छ। हामीले अहिलेसम्म कसैलाई पनि पैसा दिएका छैनौँ, हामीले विश्वासको भरमा आजसम्म अगाडि बढेका छौँ। जसरी हामीले दिने कुरामा उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ, हामीले पाउने कुरामा पनि हामीले यो समाजसँग राज्यसँग विश्वास गरेका छौँ। आजसम्म चाहिँ त्यसैको बलमा टिकिरहेछौँ। हेरौँ, पुरा गर्छौँ भन्ने आत्मविश्वास पनि छ।
भनेको ब्याङ्कमा जति ब्यालेन्स छ त्योबाट सुरु गर्दै हुन्छ कार्यक्रम, त्यसरी बुझौँ कि के?
त्यो पनि चला।
कार्यशाला तथा सृजनाहरू पस्कनेछौँ। अधिकतम समुदाय र बालबालिकाहरूमाथि लक्षित हाम्रा सृजनाहरू धेरै प्रयोगात्मक र अभिव्यञ्जनात्मक हुनेछन्। पहिलो चरणको म्युरल कार्यशाला फागुन 1 तथा 2 गते सम्पन्न भयो। उक्त कार्यशालामा मेचीनगर स्थित निजी तथा सामुदायिक विद्यालयका विद्यार्थीहरू समावेश थिए। यस कार्यशालाबाट छनौट भएका सिपालु विद्यार्थीहरूलाई प्रयोग गरेर दोस्रो तथा तेस्रो चरणको म्युरल मेकिङ भित्तेचित्र काकरभिट्टाको पब्लिक स्पेसमा तयार गरिनेछ। उक्त चित्रमा पर्यावरण तथा नेपाली गौरवका बिम्बहरू समावेश गरिनेछ। फागुन 14 तथा 15 गते म्युरल पेन्टिङ साथै फागुन 15 गते नेपाल भारतका आमन्त्रित कलाकारहरूले लाइभ पेन्टिङ गर्नेछन्।
उत्सवको 14 तथा 15 गते कार्यक्रम हाताभित्र साना साना बालबालिकाहरूको निम्ति सिट एन्ड ड्रको वर्कसप पनि हुनेछ, जसमा चाहिँ बालबालिकाहरू मात्रै पनि आएर चाहिँ उहाँहरू पनि त्यहाँ घुम्न रम्न पाउनेछन् है। उत्सवको 16 गते मेची खोलामा स्थानीय बालबालिकाहरूलाई इको ब्रिक्स तथा स्टोन आर्टको कार्यशाला गरिन्छ। उत्सवको अन्तिम दिन त्यसै दिन भारतका पृथ्वी पूजक कलाकार एलियन लेचुम फोनिङद्वारा मेची खोलामा जल पूजन तथा भावभङ्गिमा कला प्रस्तुत हुनेछ। कार्यक्रमको फागुन 14 तथा 15 गते पर्यावरण विशेष कला प्रदर्शनी पनि गरिन्छ भने उक्त प्रदर्शनीमा स्थानीय बालबालिका तथा कलाकारहरूलाई चित्रकला प्रदर्शनीमा राखिनेछन्।
नाटकको सन्दर्भमा हामीले 3 दिनका लागि चाहिँ फ्रीमा नाटकको आयोजना गरिरहेका छौँ। बेलुका 5:30 बजे पश्चात अहिले हामीले प्रयत्न गरेको मेची सामुदायिक भवन परिसरभित्रै अथवा त्यही अर्को हलको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ कि भन्ने टेक्निकल केही समस्या छ। त्यसका बावजुद हामी 3 दिनका लागि फ्रीमा नाटक देखाउने गरेको तयारी गरिरहेका छौँ र त्यो नाटकको आयोजनाका लागि हामीले स्थानीय परिवर्तन थिएटरसँग काठमाडौँमा रहेर काम गरिरहनु भएको घिमिरे युवराज, जो तपाईँहरू सामु अहिले उपस्थित पनि हुनुहुन्छ, उहाँले सहकार्य गरेर यो नाटकको उत्पादन गरिराखिएको छ र यो नाटकलाई चाहिँ 3 दिन यही कला साहित्य उत्सवको हिस्साको रूपमा हामीले लिएर जाँदैछौँ। यो कुरा एउटा बताउन चाहेँ। दोस्रो, चरा र हात्तीको जुन विषय छ, शङ्कर लुइटेलजी हुनुहुन्छ जसले हात्तीसँग सम्बन्धित फोटोग्राफीको काम गरिरहनु भएको छ, हात्ती संरक्षणमा काम लामो समयदेखि गरिरहनु भएको छ। देवेन्द्र खरेलजीको चरासँग सम्बन्धित छ र हामीले कार्यक्रमको एउटा हिस्साको रूपमा चाहिँ पर्यटकहरू जो चाहिँ बाहिरबाट आइरहनु भएको छ कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। हामीले अहिले सहभागीको रूपमा जो आउँदै हुनुहुन्छ उहाँहरूलाई हामी मेचीनगरको सबैभन्दा धेरै चरा पाइने ठाउँमा बर्ड वाचिङको लागि पनि लिएर जाने गरेको कार्यक्रममा हामीले समावेश गरेका छौँ र त्यो फोटो प्रदर्शनी कार्यक्रममा चाहिँ सकेसम्म बढी यहाँ रहेर पर्यावरणीय सेक्टरमा काम गरिरहनुभएका फोटो पत्रकारहरूलाई पनि स्पेस दिने गरेको काम गरिरहेछौँ। त्यसका लागि हामीले कृष्ण सिन्जालीजी सहितको टिमलाई चाहिँ हामीले यो कामको जिम्मेवारी दिएर अगाडि बढेको छौँ। र सेसनको सन्दर्भमा भन्नुपर्दा हामीले पहिले गरिरहेको सेसन चाहिँ कार्यक्रम हल हाम्रो खानेपानी परिसरभित्र मात्रै चलिरहेको थियो। हाम्रो यसपालिको एउटा सेसन रहेको छ कसको धरती कसको आकाश, र त्यो कसको धरती कसको आकाश भन्ने सेसनको दायरा के हो भने त्यो राजनीतिक विषय पनि हो। हामी प्रकृतिलाई हाम्रो भन्छौँ तर चीनले कहिलेकाहीँ हाम्रो अधिकारमाथि चाहिँ प्रयोग गरे जस्तो, दुरुपयोग गरे जस्तो, कहिलेकाहीँ भारतले प्रयोग दुरुपयोग गरे जस्तो देख्छौँ। यो विषय आखिर हो के? यो चिज बुझ्नका लागि हामीले हाम्रो प्यानलिस्टहरूलाई मेची खोलामै लिएर जाँदैछौँ, जहाँबाट हात्ती अरू बेला भारत र नेपाल गर्नेवाला छ। हामी यसपटकको एउटा प्यानल डिस्कसन त्यही मेची खोलामा भारत र नेपालको सिमानामा जहाँबाट हात्ती ओहोरदोहोर गरिरहेको छ त्यही लोकेसनमा गएर चाहिँ एउटा प्यानल डिस्कसन चाहिँ हामीले आयोजना गर्ने गरेको योजना गरेका छौँ। अहिले हामीले भनेका कुराहरूमा अलिअलि छुटेको जस्तो लागेको कुरा मैले एड्रेस गरेको छु। यसदेखि बाहेक र यो संस्थासँग सम्बन्धित तपाईँहरूलाई कुनै पनि प्रश्न छ, जिज्ञासा छ भनेदेखि खुलेर प्रश्न गर्न सक्नुहुन्छ। र साथसाथै यो कार्यक्रम मेचीनगरको मात्रै होइन र झापा जिल्लाको मात्रै पनि होइन, हामीले मेची र महाकालीको सिमाना नाघेर धेरै ठुलो प्रयत्न पश्चात यो सेक्टरमा काम गरिरहनुभएका ठुला ठुला नामहरूलाई यहाँ उतारेका छौँ। हामी मोफसल केन्द्रित मानसिकताले चाहिँ काठमाडौँमा भएको कार्यक्रमलाई मात्रै राष्ट्रिय स्तरको भनिदिँदो रहेछ, तर हामीले जतिसुकै बाहिरको ठुलो मान्छे ल्याए पनि हाम्रो कार्यक्रम स्थानीयमै सीमित हुँदो रहेछ। यो चिजलाई, यो भ्रमलाई चिर्नका लागि सबैभन्दा ठुलो चाहिँ वारियर कोही छ, योद्धा कोही हो भने त्यो पत्रकार नै हो। र तपाईँहरूले यो चिजलाई कसरी ओन गर्नुहुन्छ भन्ने चिजले यो कार्यक्रमको गरिमा अझ माथि बढेर जानेवाला छ। र अन्तिममा यो कार्यक्रममा हामीलाई सपोर्ट गर्ने सन्दर्भमा चाहिँ विभिन्न सरकारी संस्थाहरू जस्तै यहाँ बसेर काम गरिरहनु भएको पर्यटन कार्यालय, त्यस पछाडि पर्यटन बोर्ड र राज्यसँग नै हामीले सकेसम्म बढी रिसोर्स लिएर काम गरौँ।